जसरी हाम्रो देशमा धर्मान्तरण बढेको छ, सबै हाम्रा चाहिँ मठ मन्दिर पाटी पौवा देवालय हाम्रा चाहिँ सबै अहिले चाहिँ गुम्बाहरू सम्पूर्ण चाहिँ अहिले चर्चमा परिणत हुन थालेका छन्। त्यसकारणले अब टुलु टुलु हेरेर बस्ने बेला छैन। हामी सबै हिन्दूहरू एकजुट भएर यो धर्मनिरपेक्ष संविधानलाई फाल्न पर्छ र हाम्रो संसारको एकमात्रै हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ।
जय श्री राम।
हाम्रो नेपालीको एकतालाई खण्डित गर्नका लागि यो देशलाई रातारात धर्मनिरपेक्ष गराएर अब विश्व हिन्दु महासंघ सडकमा आयो आयो। अब जुन दिन यो देशमा हिन्दु अधिराज्य स्थापना हुन्छ त्यसपछि मात्रै विश्व हिन्दु महासंघले विश्राम लिन्छ।
विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रियका अध्यक्ष आदरणीय अस्मिता भण्डारीज्यूलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्दछु।
आज विश्व हिन्दु महासंघले जुन यो र्यालीको आयोजना गरेको छ, यो आयोजना किन गरेको भनेदेखि हाम्रो जुन यत्रो ठुलो सङ्ख्यामा रहेको हिन्दू धर्मावलम्बी हामी चाहिँ 81% भन्दा धेरै हिन्दूहरू र 94% भन्दा धेरै ओमकार परिवार रहेको यो देश संसारको एक मात्र हिन्दू देश हो। विश्वमा कति धेरै इस्लामी मुलुकहरू छन्, कति धेरै चाहिँ क्रिस्चियन मुलुकहरू छन्, तर संसारको एकमात्रै हिन्दू अधिराज्यको पहिचान भएको हाम्रो देश मुलुक, हाम्रो देश नेपाललाई हिन्दूहरूसँग सोध्दै नसोधी नेपाली जनताको बीचमा छलफलै नगरिकन जुन यो धर्मनिरपेक्ष संविधान बनायो र हामी सबै हिन्दू ओमकार परिवारको आस्थामा चोट पुर्यायो, त्यो कारणले गर्दाखेरि हामी संसारभरिका हिन्दूहरू आन्दोलित भएका छौँ र सबै हिन्दूहरूको छाता संस्था विश्व हिन्दु महासंघले त्यो बेलादेखि नै यो विरोध गर्दै आएको हो र अहिले पनि हामी आज विरोधमा उत्रिएका छौँ। जसरी हाम्रो देशमा धर्मान्तरण बढेको छ, सबै हाम्रा चाहिँ मठ मन्दिर पाटी पौवा देवालय हाम्रा चाहिँ सबै अहिले चाहिँ गुम्बाहरू सम्पूर्ण चाहिँ अहिले चर्चमा परिणत हुन थालेका छन्। त्यसकारणले अब टुलु टुलु हेरेर बस्ने बेला छैन। त्यसैले म के भन्छु भनेदेखि आज जो जो उपस्थित हुनुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र जो आज यो र्यालीमा आउन सक्नु भएन विभिन्न कारणले, कसैले छाती ठुलो गर्न सक्नु भएन, कसैलाई समयले दिएन, कसैलाई के के परिस्थितिले दिएन, ती सबै परिस्थितिहरूलाई, ती समयका कालखण्डहरूलाई बिर्सिएर आगामी दिनमा हामी सबै हिन्दूहरू एकजुट भएर यो धर्मनिरपेक्ष संविधानलाई फाल्न पर्छ र हाम्रो संसारको एकमात्रै हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। त्यो आह्वान गर्नको लागि आज हामी यहाँ भेला भएका छौँ। त्यसैले यहाँहरू सबैलाई यस्तो पुण्य कर्ममा साथ दिनका लागि पनि म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो देश गुरु गोरखनाथको आशीर्वाद र श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको दूरदर्शिताका कारणले गर्दाखेरि यो हिन्दू अधिराज्यको पहिचान बोकेर एउटा विश्व सामु कहलाएको देश हो। तर आज हाम्रो नेपालीको एकतालाई खण्डित गर्नका लागि यो देशलाई रातारात धर्मनिरपेक्ष गराएर हाम्रो चाहिँ सबै नेपालीको एकताको प्रतीक राज संस्थालाई यो देशबाट पाखा लगाएर विधर्मीहरूको इसारामा, विदेशीहरूको इसारामा अहिले राज्य सञ्चालकहरूले जुन ढङ्गबाट जसरी हाम्रा चाहिँ नेपालीहरूलाई यो देशमा बस्न नसक्ने परिस्थिति बनाएर दिनदिनै हाम्रा चाहिँ नेपाली भाइ बहिनीहरू सबै विदेशिनु परेको छ। यो देशमा कुनै अवसरको खोजी नगर्ने, खालि क्रिस्चियनिटी भित्राउने या नेपालमा भएका चाहिँ हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचको एकतालाई खण्डित गराउने जुन प्रपञ्च रचिएको छ त्यसलाई हेरेर अब विश्व हिन्दु महासंघ बस्दैन। अब विश्व हिन्दु महासंघ सडकमा आयो आयो। अब जुन दिन यो देशमा हिन्दु अधिराज्य स्थापना हुन्छ त्यसपछि मात्रै विश्व हिन्दु महासंघ।
लिन्छ। त्यसैले म के भन्न चाहन्छु भनेदेखि हामी हिन्दूहरू सहनशीलताका साथ रहेका छौँ। हामी अन्य धर्मावलम्बी दाजुभाइहरूलाई पनि हामी वसुधैव कुटुम्बकमको उच्च आदर्श लिएर हिँडेका छौँ। हाम्रो सहनशीलता कमजोरी होइन। र यो सरकारलाई म के भन्न चाहन्छु भनेदेखि भर्खरै हाम्रा वरिपरिका देशमा घटेका घटनाहरू पनि हेर्न पर्छ। वरिपरिका देशमा भएका घटनाहरूलाई पनि यो सरकारले अध्ययन गरोस् र 94% ओमकार परिवारलाई टुटाउने, फुटाउने र राष्ट्रिय अखण्डता, हाम्रो हिन्दूहरूको भावनालाई कमजोर गर्ने कार्य नगरोस् भनेर सरकारको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, अहिलेको सरकार जसले संविधान संशोधनको मुद्दा लिएर दुईटा ठुला दलहरू मिलेर संविधान संशोधन गर्ने भन्दैछन्, हामीले त यो संविधान सुरुदेखि नै मानेको छैन, विरोध गर्दैछौँ। तथापि अब यो संविधान संशोधन हुँदाका बखत यदि यो 94% हाम्रो ओमकार परिवार, यो सबभन्दा ठुलो सङ्ख्यामा रहेका हामी हिन्दूहरूको यदि भावनालाई समेटिएन र आफू खुसी दुईटा दलहरूले मात्रै यो संविधान संशोधन गर्ने हो भने त्यसलाई नेपाली जनताले मान्दैन। र यो कुरा सुनोस्, हामीलाई झारो टार्ने, हाम्रा कुरा नसुन्ने, हामीलाई चाहिँ होचोहेला गर्ने काम यो सरकारले नगरोस्। त्यसो हुनाले तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो टन्टलापुर घाममा पनि यहाँहरू विभिन्न ठाउँबाट यो हिन्दू देश हुनुपर्छ, यहाँ हिन्दू राजा हुनपर्छ भनेर तपाईँहरू यहाँ पाल्नु भएको छ। यहाँहरूको गरिमामय उपस्थितिको म हार्दिक हार्दिक सम्मान गर्दै धन्यवाद दिन चाहन्छु।